सबै नाम भनेर बन्धु बान्धव सहित सकल परिवारको परिवारको ब्रह्महं मम ब्रह्महं मम सपत्नीको हम सपत्नी सहित पत्नी सपत्नीको हम पूर्वादिता पितानिकः जन्म जन्म पिताखिलः दुषित निर्वृत पुरुषरहित आद्य पूर्वतः पुरुषार्थ कुलदातानं प्राप्त शुभगतिना समस्त पितृदातां समस्त पितृको पनि उद्धार होस् मेरा निमित्तक पूजा कर्ण व्यास कर्ण सहित व्यास पूजन यथालब्ध प्रचारै च पूजनम कर्तिका सङ्कलम माम करिष्यामय। ल छोडिदिन्छ माथि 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 थापनालाई। मैले यस्तो यस्तो कर्म गरेँ, भगवान्लाई ढोग्नुहोस्, फेरि साष्टाङ्ग गर्नुहोस्। मैले यस्तो यस्तो कर्म गर्दैछु भनेर है, के के भने मैले। अब हजुर अब अर्घ स्थापना गर्नुहोस् आफ्नो अगाडि। अर्घौतो होला एउटा बौतामा अर्घौतो राख्नुहोस्, अर्घौतो राख्नुहोस्। त्यो अर्घमा हरि ओम तत्सत् हरि ओम तत्सत् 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 विष्णु पूर्व सायङ्काल सौरमानेन माघ मासे चन्द्रमानेन फाल्गुन कृष्णपक्ष आज पञ्चम्यां सौपुण्यसितो आज भृगुवासरतेता गोत्रस्य अपि अट्निशावात्री कर्मरः अत्रि गोत्रस्य सिंहरासौ के अरे सिंहरासौ अहिले एकछिन पछाडि सिंहरासौ टेक बहादुर डाङ्गी नाम सभार्यः सपिता सपुत्रः पुनराचमनीमा फेरि ल्वाङ सुकुल कपुर मिलाएको पुनराचमनी। अब पञ्चामृतको भोग लगाउनु, पञ्चामृत समर्पयामि नमः। अनि शुद्ध जलले भोग लगाउनु, शुद्ध जल समर्पयामि नमः। दीपनारायण नमः। नैवेद्य भगवान दीपलाई चाहिँ बत्ती नैवेद्य चढाउनु भएको छ खुवाउनुको लागि नैवेद्यमा यसो नैवेद्य छोइदिनुहोस्। अब नैवेद्यम निवेदयामि भगवान दीपनारायण नैवेद्य, नैवेद्यम प्रसादको भाग नैवेद्यम समर्पयामि नमः। अनि द्रव्य, द्रव्य भनेको दक्षिणा, द्रव्यम समर्पयामि दीपनारायण नमः। फलम समर्पयामि दीपनारायण नमः। ल अब भयो। अब पुष्प लगाएर प्रार्थना अलि फास्ट गर्नुपर्छ है, सँगसँगै फास्ट पुष्प लगाएर हात जोड्नुहोस्। अब ओम नमः सुन्ताय सहस्रव्रतै सहस्रपादाक्षिभावे सहस्रनामी पुरुषाय सहस्रे सहस्रकुटिविधाने नमः। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव वासुनाथ वासुदेवस्य वायुतमन्त सर्वोद निवासस्य वासुदेव नमस्ते। दीपज्योति परब्रह्म दीपज्योति जनादीपम हरदीपम हरतु मे पापम दीपज्योति नमस्ते। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पद ज्ञान ज्योति प्रकाशाय दीपज्योति नमस्ते। भो दीप परब्रह्म ब्रह्मरूप अन्धकार निवारक इमा मया कृता पूजा ग्रहण परमेश्वर दीपनारायण भगवानको जय हो। अब पञ्चदीप आग्नेय बत्तीलाई यो ईशान्य बत्तीलाई त्यो कुनाको बत्तीलाई बाल्नु भएको पूजा गरिदिनुहोस्। ओम ईशान्य दीपनारायण पातिम अर्घम आसन पञ्चवटा जल राखिदिनुहोस्। पातिम अर्घम आसन जल अर्घ भुइँमा छोडिदिनुहोस्। पातिम अर्घम ग्रहण यावत पूजा गर्नु तमसो भव। ईशान्य दीपनारायण आग्नेय।
बबिता यता हेर। बबिता।
होला त त्यहाँ।
अब पहिला दुधले साथै फुलमा कतिले भयो हजुर है। हरि पहिला दुधले स्नान भगवान्लाई।
त्यहाँबाट एकजनालाई ट्र्याक्टर लैदिनु भन्ने छोड्ने टोपी लगाएकोलाई।
दुधमा ब्रह्मभूत महेश्वर लाभ तिनवटा देवता हुन्छन्। लक्ष्मी नारायण भगवान हुनुहुन्छ, वागीश ब्रह्मजी हुनुहुन्छ, लक्ष्मी नारायण उमामहेश्वर भगवान्लाई दुधले स्नान। ल दुध दिनुहोस् हजुर, दुध। हरे कञ्चमाला उठाउनुहोस् भगवान् लक्ष्मी ब्रह्मा विष्णु महेश्वरलाई है। हरि ओम मलया पछाडिबाट अगाडि है। हरि सर्वभूषदेकं सौम्यं लोकलज्जामे बाल्यमयि पद्यदासके पतिलेताम् उपकर्षाधरकरभूषं सम्भृतं कृष्णाजिकं पशुशाखकृताय नारायण ग्राम्यं कले वस्त्रयुग्म सर्व लक्ष्मीनारायण साहित्य क्रमेण उमा महेश्वराभ्य नमो नमः। ब्रह्मा विष्णु महेश्वराय लक्ष्मी नारायण देव्य नमो नमः। वस्त्रं सहज। अब भगवान्लाई जनै लगाइदिनुहोस्। पहिले वस्त्रको काम सक्नु त्यहाँदेखि लगाउनुलाई।
दैलोले धेरै बर्बाद गर्यो त्यो।
अघि पोखेर नि यो गिलास ऊ हुन्छ नि, हल्का हुन्छ नि फट्ट।
पनि थप्छन् अचार भन्नलाई।
बस्ने ठाउँ खोज्ने भयो।
उता जानु उता। देहि प्राण गतिं प्राणाय स्वाहा प्राणाय स्वाहा व्यानाय स्वाहा समानाय उदास नैवेद्य निवेदयामि समर्पयामि नमः।
अघि नै बटनै थिच्चा रहेछ।
अब ओम सोधियं पशु गोविन्दं सोध्यमेव समर्पितं ग्रहणं सुमुख यसो माथि अल्त निकालेर छोडाइदिए हुन्छ। ग्रहणं सुमुखं भूत प्रत्यं परमेश्वरं नाभ्यासं श्रेष्ठ दोषमर्तं पदभ्यापं ज्येष्ठं सोदलोक अकल्पयन अन्नं तद्विदं स्वादुरसं सर्वसंहितं भक्तिगौचिमायतनैकं प्रतिभवं सर्वराजत।
पानी चाहियो कि पानी? लाइन नभएर बजेन यो।
सुन्नुभयो भएन कुरो, अलिअलि भजन गराउँ त।
ल शङ्कर पानी हाल।
पुरै भजन गाउनु पर्यो, हामी छोरी लाग्छ।
यो राम्रो
जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय।
अनि सीताको देउरानी, सीताको देउरानी। उता नाच्छन् होला कि बुटोलो घर चाहिँ।